नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता। के त्यो निवेदनको आधारमा दल दर्ता खारेज हुन सक्छ?
राजनीतिक दलको खारेजी गर्ने प्रक्रिया कानुनमा नै व्यवस्था भएको अवस्था छ। त्यस कारणले त्यो प्रक्रियाबाट मात्रै दल दर्ता खारेजी हुन सक्छ।
नेपालमा थप 2900 भन्दा बढीमा कोरोना भाइरस संक्रमण, 28 जनाको मृत्यु। अन्तर्राष्ट्रिय प्रसङ्गमा निजी निवासमा गोली हानी हेइटीका राष्ट्रपतिको हत्या अनि
भोकै मर्ने मान्छे, खान नपाएर बस्ने मान्छेको लागि चाहिँ नागरिक क्षेत्रबाट पनि, मिडिया क्षेत्रबाट पनि जुन दबाब आउनु पर्थ्यो त्यो पनि आएन। राज्य आफूले पनि त्यो अनुभूति चाहिँ गरेन।
नेपाल सन्दर्भमा महामारीका बेला जीविका गुमाउने आम मानिसको हालतबारे अर्थविद केशव आचार्य। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हेइटीका राष्ट्रपति जोभनेल मोइजलाई अज्ञात बन्दुकधारीहरूले गोली हानी हत्या गरिदिएको त्यहाँका अन्तरिम प्रधानमन्त्री क्लड जोसेफले बताएका छन्। राजधानी पोर्तो प्रिन्स स्थित निवासमा गए राति उक्त बर्बरतापूर्ण घटना भएको र अब देशको जिम्मा आफूले सम्हालेको उनले बताए। संवाददाता निकोलास रोचा भन्छन्,
Haiti's interim Prime Minister Claude Joseph said the president's residence
हेइटीका अन्तरिम प्रधानमन्त्रीका अनुसार राष्ट्रपतिको निवासमा अंग्रेजी एवं स्पेनिस बोल्ने अज्ञात बन्दुकधारीहरू प्रवेश गरी गोली चलाएका थिए। राष्ट्रपतिको निधन भएको र उनकी पत्नी घाइते भई उपचाररत रहेको उनले बताए। संवाददाता निकोलास रोचाको भनाई। अन्तरिम प्रधानमन्त्री जोसेफले स्थिति प्रहरी तथा सेनाको नियन्त्रणमा रहेको बताएका छन्। राजधानी स्थित अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। व्हाइट हाउसले घटनालाई डरलाग्दो भन्दै अनुसन्धानमा सघाउन तयार रहेको बताएको छ। राष्ट्रपति मोइजले सन् 2018मा चुनावमा ढिलाइ भए यता नै आदेशको भरमा सत्ता चलाइरहेका थिए। उनको कार्यकालको अवधिलाई लिएर विवाद चर्किएका थिए। अफगान अधिकारीहरूले भनेका छन्, सुरक्षा फौजले तालिबान विद्रोहीहरूलाई हटाउन बदगिस प्रान्त स्थित पश्चिमी सहर कालाए नौमा हवाई हमला गरेका छन्। सो सहरका मुख्य सरकारी भवनहरूबाट विद्रोहीहरूलाई धपाउन विशेष फौज सफल भएको उनीहरूले बताएका छन्। विद्रोहीहरूले सो सहरलाई केही बेर कब्जामा लिएका थिए। सो प्रान्तका गभर्नरले सहरलाई तीनतिरबाट तालिबानहरूले आक्रमण गरेको यसअघि बताएका थिए। अमेरिकी फौज फिर्ताको निर्णय पश्चात त्यहाँ मचिएको हिंसाका माझ कुनै प्रान्तीय राजधानी कब्जा गर्न खोजिएको यो पहिलो प्रयास हो। विद्रोहीहरूले पछिल्ला महिनाहरूमा 80 भन्दा धेरै जिल्लाहरू कब्जा गरेको सरकारले जनाएको छ। यो वर्ष उत्तर अमेरिकाले सबभन्दा तातो जुन महिना बेहोरेको छ भने युरोपले दोस्रो सबभन्दा तातो जुन बेहोरेको छ। युरोपेली युनियनका जलवायु निरीक्षकहरूले भनेका छन्, सन् 1991देखि सन् 2021को बीचको औसतसँग तुलना गर्दा उत्तर अमेरिकामा यसपालि 1.2 डिग्री थप तापक्रम रेकर्ड भएको छ। उनीहरूले कोपर्निकस कार्यक्रम अन्तर्गत भू उपग्रह, विमान तथा संसारभरिका मौसम स्टेसनका अरबौं आँकडाहरूको विश्लेषण गरेर उक्त निचोड निकालेका हुन्। अनुसन्धानकर्ताहरू भन्छन्, तापक्रम वृद्धिको रेकर्ड तोड्ने स्तर पनि नाटकीय रूपमा बढेको पाइएको छ। संवाददाता जस्टिन रोलाट भन्छन्,
What they find startling are the margins by which heat waves are now breaking records.
उनीहरूलाई सबभन्दा अचम्म त तापक्रम वृद्धिको रेकर्ड तोडिने अन्तरमा देखिएको वृद्धिले पारेको छ। क्यानाडाका कैयन सहरहरू अनि अमेरिकाका केही भागमा विगतको रेकर्डभन्दा 5 डिग्री सेल्सियससम्म ज्यादा तापक्रम भएको थियो। संवाददाता जस्टिन रोलाटको भनाई। भारतका प्रसिद्ध अभिनेता दिलीप कुमारको निधनप्रति भारत तथा पाकिस्तान दुवै देशका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। अहिले पाकिस्तानमा रहेको पेसावर सहरमा मोहम्मद युसुफ खानको रूपमा जन्मिएका दिलीप कुमारको 98 वर्षको उमेरमा मुम्बईमा निधन भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुमारको निधन सांस्कृतिक जगतको निम्ति क्षति भएको बताए। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले कुमारलाई उनको पुस्ताका सबभन्दा महान तथा बहुमुखी प्रतिभा सम्पन्न अभिनेता भएको बताए। आफ्नो जीवनका पछिल्ला कालखण्डमा कुमारले भारत र पाकिस्तानबीच सम्बन्ध सुधारका निम्ति पनि प्रयास गरेका थिए। कोभिडको डरलाग्दो संक्रमणसँग जुझिरहेको इन्डोनेसियाले अन्तर्राष्ट्रिय सहयोगको निम्ति गरेको अपिलको प्रतिक्रियामा अस्ट्रेलियाले त्यहाँ 25 लाख आस्ट्राजेनेका खोपसहित औषधोपचारका सामग्री दिने घोषणा गरेको छ। 1000 भेन्टिलेटर तथा अक्सिजन सिलिन्डर एवं एन्टिजन परीक्षण किटहरू उसले उपलब्ध गराउने भएको छ। र आज राति वेम्बलीमा इङ्ल्यान्ड तथा डेनमार्क बीच युरोकपको दोस्रो सेमिफाइनलको खेल हुँदैछ, जसको विजेताले फाइनलमा इटलीसँग खेल्न पर्नेछ। डेनमार्कले सन् 1992मा उक्त प्रतियोगिताको उपाधि जितेको थियो भने सन् 1966मा वर्ल्ड कप जिते यता इङ्ल्यान्ड कुनै पनि प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा समेत पुग्न सकेको छैन। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दै आज आफू कहाँ निवेदन परेको जनाएको छ।
अधिवक्ता सरोज बुढा थोकीले दर्ता गराएको निवेदनमा प्रचण्ड नेतृत्वको सो पार्टीको वैधानिकतामाथि प्रश्न उठाइएको छ। संविधानतः माओवादी केन्द्र अवैधानिक भएकाले राजनीतिक दल सम्बन्धी ऐनअनुसार सो पार्टीको दल दर्ता कायम नरहने दाबीसहित दल दर्ता खारेज गर्न माग गरिएको छ। त्यसमा आफूहरूको सहमति रहेको माओवादीबाट कारवाहीमा परेका तत्कालीन सांसद मध्येका एक प्रभु शाहले बीबीसीलाई बताए। यसै सन्दर्भमा हामीले निर्वाचन आयोगलाई तपाईहरूले गुहार्नुपर्ने कारण के के हुन् भनेर नेता शाहलाई सोधेका छौँ।
नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजी जो आफै अवैध हुनुहुन्छ, आफै निर्वाचित हुनुहुन्न, अवैध संस्था, अवैध पार्टी र अवैध पदका व्यक्तिले जो कारवाही गर्ने जो स्थिति सिर्जना भएको छ त्यसलाई ट्र्याकमा ल्याउन, लोकतान्त्रिक प्रक्रियालाई एउटा स्थापित गर्न हामीले निर्वाचन आयोगमा उजुरी हाल्न गएको हो।
मुख्य माग दाबीहरू के के छन्?
जस्तो अहिले नेकपा माओवादी केन्द्र जो अहिले नाम हामी सुनिरहेछौँ, जो हामी त्यसमा सामेल पनि छौँ, त्यो 69 सालदेखि अहिलेसम्म महाधिवेशन भएको छैन। अर्को पार्टीसँग एकीकरण भएर नयाँ दर्ता पनि भएको छैन। कानुनी ढङ्गले र लोकतान्त्रिक विधि प्रक्रियाको ढङ्गले हाम्रै आफ्नै पार्टीको विधानको कोणले पनि यो सबै एङ्गलले यो अवैधानिक छ। तर मान्छेले हेर्दा 5 व्रतमा निर्वाचित हुनुपर्ने बाध्यात्मक अवस्थामा हाम्रै विधि विधानले पनि बाध्यात्मक अवस्था सिर्जना गरेको अवस्थामा जसरी प्रचण्डजीले पुरै मूल्य मान्यता संवैधानिक व्यवस्थाको व्यवस्था गर्दै जसरी हिँडिराख्नु भएको छ, अवैधानिक हुनुहुन्छ, त्यसलाई ट्र्याकमा ल्याउन, विधिको शासनको अधीनमा ल्याउन हामी यो प्रयास गरेका छौँ।
हामी नै नरहने भएपछि पार्टी जेसुकै होस् भन्ने हिसाबले त होइन नि?
त्यो होइन, हामीले विधिको शासनलाई स्थापित गर्न खोजेका छौँ। लोकतन्त्रको मूल आत्मा भनेको दलीय शासन प्रणाली जो छ त्यसलाई ट्र्याकमा ल्याउन खोजेका छौँ र अहिले हामी निर्वाचन आयोग जस्तो एउटा स्वतन्त्र संस्थालाई हामी अझ सशक्त र बलियो भए ढङ्गले दलहरूलाई नियमन गरोस्, दलहरूको गलत क्रियाकलापलाई एउटा ट्र्याकमा ल्याओस् भन्ने अपेक्षा राखेर निर्वाचन आयोगमा हामी गएका हौँ।
एक थरीको के भनाइ छ भने सँगै हुँदा सब ठिक थियो, जब तपाईँहरू कारवाहीमा पर्नुभयो अनि बल्ल विधिका कुरा, पद्धतिको कुरा बाहिर आउँछ।
भन्नलाई त जे पनि भन्ने हुन्छ, तर नाङ्गै आँखाले त के हेरेको छौँ भने जनताबाट निर्वाचित संस्थालाई गैर निर्वाचित अवैध संस्थाको व्यक्तिले कारवाही गर्न मिल्छ? यो लोकतन्त्रको मजाक होइन, विधिको शासनको मजाक होइन। जनताबाट निर्वाचित जनप्रतिनिधिलाई अवैध मान्छेले कारवाही गरेपछि हामीले पनि भन्न सक्ने भयो नि त तपाईँ त आफै अवैध हुनुहुन्छ भन्ने स्थिति निर्माण भयो।
अनि यत्र वर्षसम्म त्यो मजाकको पात्र किन बन्दै आएको भन्ने पनि प्रश्न उठ्छ नि त।
ठिक हो, तपाईँ हामी यसमा सामेल छौँ। हामी चाहन्थ्यौँ कि विधिकै शासनमा जाओस्, तर प्रचण्डजी जुन ढङ्गले पार्टी चलाउँदै आउनुभयो, छल्दै जाने, यसरी गर्दै जाने जो स्थिति सिर्जना भयो, आज न भोलि यसलाई ट्र्याकमा ल्याउन त पर्थ्यो, त्यो हामी प्रयास गर्यौँ।
माओवादीबाट कारवाहीमा परेका तत्कालीन सांसद मध्येका एक प्रभु शाह। यसैबीच निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई हामीले आज दर्ता गरिएको निवेदनको हकमा अबको प्रक्रिया के हुन्छ भनेर सोधेका छौँ।
अब यो निवेदन सचिवालयको तर्फबाट अध्ययन गरेर बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगबाट निर्णय निर्देशन भएपछि अरू थप प्रक्रिया अगाडि बढ्न सक्ला। तर राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार राजनीतिक दलको खारेजी गर्ने प्रक्रिया कानुनमा नै व्यवस्था भएको अवस्था छ। त्यस कारणले त्यो प्रक्रियाबाट मात्रै दल दर्ता खारेजी हुन सक्छ। यो निवेदन सम्बन्धित दलको सन्दर्भमा विषय उठानको कुरा चाहिँ भयो, तर प्रक्रिया चाहिँ कानुनी रूपमा अगाडि बढ्नुपर्ने, टुङ्गिनुपर्ने हुन्छ।
माग दाबी गरिए जस्तै खारेजीको सम्भावनाका आधारहरू देखिन्छ कि देखिन्न?
त्यो चाहिँ मैले अहिले भन्न सक्दिनँ, तर अब खास गरेर दलको अधिवेशनबाट जुन नयाँ कार्य समिति चयन हुने व्यवस्था कम्तीमा 5 वर्षमा गर्नुपर्ने र संविधानले विशेष व्यवस्था परेमा 6 महिना थप्न सक्ने भन्ने प्रावधान छ। त्यसपछि आयोगले मागेका विवरणहरू पेश गर्नुपर्ने लगायतका कुराहरू चाहिँ छ। ती कुराहरूको आधारमा ती पुरा गरे नगरेको सन्दर्भबाट दलको दर्ता खारेजी हुन सक्ने सम्मको अवस्था चाहिँ रहन्छ। तर खारेजीको कुरा एकैचोटि नभएर त्यसको चाहिँ विधि सम्मत हिसाबले प्रक्रियाहरू पुरा गर्दै गएपछि मात्रै त्यो निर्णय हुन सक्छ।
निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ। कोरोना भाइरस सम्बन्धी एउटा विषय संक्षेपमा। नेपालमा थप 2979 जनामा कोरोना भाइरस संक्रमण र 28 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार जनाएको छ। कुल परीक्षणको 26.5% संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले बताए। सो अवधिमा 1333 जना निको भएका छन्। कोभिड खोप सम्बन्धी तपाईहरूले पठाएका प्रतिक्रिया सुनौ साथीहरू सिर्जना श्रेष्ठ र रमा पराजुलीबाट।
कोभिड खोप केन्द्रहरूमा स्वास्थ्य सावधानी र सामाजिक दूरीको नियम पालना नगरिएको र त्यसले संक्रमण बढाउन सक्ने चिन्ता व्यक्त गरिएको छ। महामारीको समयमा नागरिक र स्वास्थ्य निकाय गम्भीर हुनुपर्ने आधारभूत विषयमा गरिएको बेवास्तालाई कसरी लिनुभएको छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
हाम्रो फेसबुक पेजमा गगन सिंह साउद लेख्छन्, हामी जनता पनि कति मूर्ख छौं कि एकछिन धैर्य पनि गर्न सक्दैनौं। आफैले संकट सिर्जना गर्न नियमको पालना गर्दैनौं। आफ्नै छिटो काम होस् भन्ने सोचले यस्ता समस्या आउँछन्। हामी सबैले धैर्य गरौं, लापरवाही नगरौं।
ज्ञानी भट्टको धारणा छ, सकेसम्म हामी आफैले जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्छ। कसैले अटेर गरेमा उचित कारवाही गर्नुपर्छ। खोप लगाउँदैमा कोरोना भाइरस हट्छ भन्न सकिन्न, त्यसैले बेलैमा ध्यान पुर्याउन जरुरी छ।
वासुदेव शर्मा लेख्छन्, कोभिड फैलिरहेको अवस्थामा भएको लापरवाहीले समाजमा ठूलै क्षति पुर्याउन सक्छ। अनिकालमा बिउ जोगाउनु, महामारीमा जिउ जोगाउनु भन्ने भनाइलाई मनन गरौं। कोरोना भाइरसको पीडा के हो भनेर थाहा पाउन कोभिडका कारण मृत्युको मुखमा पुगेर बल्ल तल्ल बचेकाहरूलाई सोधौं। अहिले भिडभाड गर्ने र लापरवाही गर्ने कार्य आत्मघाती हुनेछ।
ट्विटरमा कमल सिंह पाखरिनले लेखेका छन्, सरकारमाथि दोष थोपरेर मात्रै हुँदैन, जनस्वास्थ्यका मापदण्ड पालनामा नागरिक आफै जिम्मेवार हुनुपर्छ।
अब नेपाल बाहिरका केही विषय। हेटीका राष्ट्रपति जोभनल मोइजलाई अज्ञात बन्दुकधारीहरूले गोली हानी हत्या गरिदिएको त्यहाँका अन्तरिम प्रधानमन्त्रीले बताएका छन्। अब सत्ता आफूले सम्हालेको भन्दै उनले स्थिति नियन्त्रणमा रहेको बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
क्लड जोसेफका अनुसार राजधानी पोर्तो प्रिन्स स्थित निवासमा अज्ञात बन्दुकधारीहरू प्रवेश गरी गोली चलाएका थिए। राष्ट्रपतिको निधन भएको र उनका पत्नी घाइते भई उपचाररत रहेको उनले बताए। उनले स्थिति प्रहरी तथा सेनाको नियन्त्रणमा रहेको पनि बताए। राजधानी स्थित अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। व्हाइट हाउसले घटनालाई डरलाग्दो भन्दै अनुसन्धानमा सघाउन तयार रहेको बताएको छ। आफ्ना पूर्ववर्ती राष्ट्रपतिले राजीनामा दिएपछि 53 वर्षीय जोभेनेल मोइजले सन् 2017 को फेब्रुअरी महिनादेखि सत्ता सम्हालेका थिए। भ्रष्टाचारका अभियोगहरूका माझ मोइजको कार्यकाल सहज थिएन र उनले सरकार विरोधी हिंसात्मक विरोध प्रदर्शनहरूका लहरको सामना गर्नु परिरहेको थियो। यसै वर्ष केही अघि राजधानी र देशका अन्य सहरहरूमा पनि मानिसहरूले उनको राजीनामाको माग गर्दै व्यापक रूपमा विरोध प्रदर्शनहरू गरेका थिए।
भारतीय अभिनेता दिलीप कुमारको 98 वर्षको उमेरमा मुम्बईमा आज निधन भएको छ। सास फेर्न गाह्रो भएपछि गत जुन 30 तारिकमा उनलाई अस्पताल भर्ना गरिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
दिलीप कुमारले सन् 1944मा ज्वार भाटा नामक चलचित्रबाट अभिनय यात्रा सुरु गरेका थिए, तर सन् 1949मा प्रदर्शनमा आएको अन्दाजले उनलाई ख्याति दिलाएको थियो। व्यावसायिक हिसाबले सफल चलचित्रमा नर्गिस र राज कपुरले पनि अभिनय गरेका थिए, जो पछि गएर चर्चित अभिनेता बन्न सफल भए। उनको जन्म सन् 1922 को डिसेम्बर महिनामा पेसावरमा भएको थियो। हाल पाकिस्तानमा पर्ने पेसावरमा उनको जन्म हुँदा उनको नाम युसुफ खान राखिएको थियो। केही मुस्लिम सहकर्मीहरू जस्तै उनले हिन्दी चलचित्र उद्योग प्रवेश गर्दा हिन्दू नाम दिलीप कुमार राखेका थिए। कुमारको जीवनी लेखेका लर्ड मेघनाथ देसाईले उनलाई प्रख्यात हलिउड अभिनेता मार्लन ब्रान्डो वा इटलीका मार्चेलो मास्त्रोयानीसँग तुलना गरेका छन्।
फेरि नेपाल। कोभिड महामारीका कारण घरमै बसेर पढ्नुपर्ने र पढाउनु पर्ने अवस्थाबीच धेरैले गुगल मिट, गुगल क्लासरुम जस्ता एपको प्रयोगबारे जान्ने भएको बताउने गरेका छन्। दोस्रो लहरसम्म आइपुग्दा शिक्षणका लागि प्रयोग हुने विभिन्न प्रविधिसँग परिचित हुँदै तिनको प्रयोगमा आत्मविश्वास बढेको उनीहरू बताउँछन्। सुनौ मतिना तुवाना बासुको रिपोर्ट।
अनलाइन कक्षा लिनै पर्ने भएपछि Zoom, Google Meet, Google Classroom जस्ता विभिन्न एपहरूको खोजी र प्रयोग बढेको बताइन्छ। सुरुमा शिक्षिकाहरूलाई यी प्रविधि प्रयोग गर्न निकै चुनौती हुने ठानिएको थियो, तर महामारीको दोस्रो लहरसम्म आइपुग्दा शिक्षणका लागि प्रयोग गर्न सकिने विभिन्न माध्यम र सामग्रीहरूको पहिचान गरेको र तिनको प्रयोगमा आत्मविश्वास बढेको उनीहरू बताउँछन्। काठमाडौँकी एकजना शिक्षिका कल्पना कोइराला।
युट्युबमा गीत के देखाउने, राइम्सहरू कुन निकाल्ने, नेसनल एन्थम कसरी निकाल्ने युट्युबबाट, सबै त्यो कुराहरू चाहिँ सर्च गरेर निकाल्न ओर्न चाहिँ सबै सक्न थालिसकेन। अब बच्चालाई गुगल मिट खोल्न लगाउनु पर्यो, यसरी खोल्नु भन्नु, यसमा जानु भन्नु, यो डाउनलोड गर्नु भन्नु, त्यो भन्नु, बच्चालाई सिकाउन ओर्न सबै गरियो। आफूले पनि नगरेको कुरा सिक्न त टाइम लाग्यो।
आफ्नो विद्यालयमा अधिकांश शिक्षक महिला रहेको र उनीहरू सोचे भन्दा प्रविधि प्रयोगमा अभ्यस्त हुन थालेको भन्छन् एकजना प्रधानाध्यापक रबिना महर्जन। अनलाइन कक्षाप्रति विद्यार्थीको रुचि जगाउन उनीहरूको सहभागिता बढाउन पर्ने उनको ठम्याइ छ।
अहिलेको फोकस भनेको हाम्रो अनलाइन क्लासलाई कसरी इन्टरेक्टिभ बनाउने भन्नेमै फोकस छ। त्यो भएको भएर टेक्निकल वाइज महिला शिक्षकलाई नै मात्रै दुःख भनेर त्यस्तो पर्टिकुलरली छैन। हामी कहाँ महिला शिक्षकहरूको नम्बर धेरै छ र एक्टिभ पनि छ कि।
धेरैजसो सामुदायिक विद्यालयका विद्यार्थीहरू मुख्यत इन्टरनेट सेवा र स्मार्टफोन वा कम्प्युटर जस्ता कक्षा लिन मिल्ने साधनको अभावमा अनलाइन कक्षामा जोडिन नसकिरहेको शिक्षिकाहरू बताउँछन्। यसले विद्यार्थी विद्यार्थी बीच सिकाइको अन्तर फराकिलो बनाउँदै लग्ने र मूल्याङ्कनमा समेत प्रभाव पार्ने उनीहरूको चिन्ता छ। चितवन स्थित आफ्नो विद्यालयले कसै गरी अनलाइन कक्षा सञ्चालन गर्न नसकेको भन्छन् प्रधानाध्यापक गायत्री शर्मा।
पहिलाको लहरमा हामीले 5लाई जोडेको थियौँ है। यो वर्षको अनलाइन क्लासहरूमा एकदम अप्ठ्यारो भयो कि अभिभावकहरूसँग मोबाइल नहुने अनि बच्चालाई दिँदैनन् अभिभावकहरूले, खानालाई नै गाह्रो भएको छ हाम्रो अभिभावकहरूलाई। तिनीहरूले त सोच्दै सोच्दैनन् कि त धेरै टाढाको कुरा।
घरमै बसेर पढाउने काम देखिए जस्तो सहज नभएको धेरै शिक्षिकाहरू बताउँछन्। कतिलाई इन्टरनेटको समस्या त कतिलाई साधनकै, कतिका सन्तानले पढ्न पाएका हुँदैनन्, तिनका आमा भने पढाइरहेका हुन्छन्। यस्तो अवस्था धेरै शिक्षिकाहरूले भोगिरहेका छन्। त्यसमाथि आफ्नो घरमा छिनछिनमा जिम्मेवारी परिवर्तन भइरहने हुँदा आफ्नो काम एकचित्तले गर्न नसकिने बताउँछिन् शिक्षिका नानु हाडा।
स्कुलको इन्भाइरोमेन्टमा पुगेपछि अटोमेटिकली त्यहाँको लागि अलर्ट हुन्छौँ, रेडी हुन्छौँ। तर घरमा स्विच हुन्छ नि तुरन्तै हाम्रो रोल, तुरन्त क्लासमा चाहिँ मम्मी भनिदियो, we have to be mummy होइन, यो गर भने त्यो रोल स्विचिङ चाँडै हुन्छ नि त घरमा। स्कुल गएपछि त अब त्यही नै रोल हो मेरो, त्यही नै गर्नुपर्छ भन्ने हुन्छ।
साना कक्षाका विद्यार्थी अभिभावकको प्रत्यक्ष निगरानी बिना अनलाइन कक्षामा बस्दा उनीहरूको सिकाई अपुरो हुने बताइन्छ। उनीहरूलाई 40 मिनट वा 1 घण्टा अनलाइन कक्षामा बसाल्नु ठूलो चुनौती हुने शिक्षिकाहरू बताउँछन्। त्यसमाथि कमजोर इन्टरनेटका कारण बेला बेलामा सम्पर्क टुटिरहने गर्नाले अनलाइन कक्षालाई सोचे जसरी प्रभावकारी बनाउन समस्या भइरहेको काभ्रेकी शिक्षिका सोमा श्रेष्ठ बताउँछिन्।
यो अनलाइन क्लासेसमा एउटा बच्चा मात्र जिम्मेवार छैन, एउटा शिक्षक मात्र जिम्मेवार छैन, एउटा स्कुल मात्र जिम्मेवार छैन, उत्तिकै हाम्रा अभिभावकहरू पनि हुनुहुन्छ। त्यही कारण सबै मिलेर हामीले क्लास गर्न सक्यौँ भनेदेखि यो च्यालेन्जेसहरू जुन चाहिँ एउटा टिचरलाई परिरहेको च्यालेन्जेस हामीले अभिभावकको रूपमा देखेका पनि होलाौँ, विद्यार्थीहरूको उसमा रूपमा पनि धेरै च्यालेन्जेसहरू छ होला। नेपाल जस्तो देशमा कहिले बत्ती हुँदैन, कहिले इन्टरनेट फ्लक्चुएसन हुन्छ, यस्ता समस्याहरू भइरहेको बेलामा पनि हामीले क्लासेसहरूलाई चाहिँ अझ राम्रो तरिकाले बढ्न सक्छौँ।
अनलाइन कक्षा विद्यार्थीका लागि भए पनि सँगै अभिभावक पनि हुने हुँदा शिक्षकहरू थप तयारी र आत्मविश्वासका साथ कक्षामा उपस्थित हुन पर्ने शिक्षिकाहरू बताउँछन्। नयाँ पुस्ता प्रविधिमा छरितो हुने भएकाले उनीहरूका स्वाभाविक र अप्रत्याशित प्रश्नसँग सामना गर्न समेत तम तयार हुन पर्ने भन्दै अनलाइन शिक्षणले प्राविधिक दक्षता सँगसँगै विषयगत दक्षता अभिवृद्धिमा समेत महत्वपूर्ण भूमिका खेलेको उनीहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। कोभिड महामारीको एकपछि अर्को लहरले गर्दा नेपालमा जनस्वास्थ्य त छँदैछ, जनजीविकामा पनि गम्भीर धक्का लागिरहेको छ। कतिले रोजगारी गुमाइसके अनि कतिले ती रोजगारी फेरि पाउन सक्ने हुन् भन्ने बारे कुनै आधिकारिक आँकडा छैन। गत वर्ष नै राष्ट्रिय योजना आयोगले गराएको अध्ययनमा करिब 16 लाख मानिसको रोजगारी प्रभावित भएको बताइएको थियो। अहिले त्यो संख्या कति पुग्यो होला भन्ने अनुमान छैन। जीविका गुमाएकाहरूलाई सरकारले सामाजिक सुरक्षा पनि दिन सकेको छैन, जसले गर्दा ठूलो संख्यामा आम मानिस निरीह बन्न पुगेका छन्। यसले आगामी दिनमा देशको अर्थतन्त्रलाई कतिसम्म असर पार्ला भनेर मैले अर्थविद केशव आचार्यलाई सोधेको थिएँ।
धेरै मान्छे बेरोजगार हुँदाखेरि श्रमिकले केही न केही तपाईँको योगदान दिइरहेको हुन्छ राष्ट्रिय अर्थतन्त्रमा। त्यस्तै उद्योग व्यवसायहरू जुन बन्द भए त्यहाँबाट पनि उनीहरूले तिर्ने कर, त्यसपछि गर्ने आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यसले पनि अर्थतन्त्रलाई चाहिँ यो रोजगारदाता र रोजगार गर्ने श्रमिक दुवैको लाभबाट चाहिँ अर्थतन्त्र वञ्चित हुन्छ।
र त्यसैले गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ यसले एकदम प्रतिकूल प्रभाव चाहिँ पार्छ। फेरि अर्को कुरा के हुन्छ भने अर्थतन्त्र चाहिँ सामान्य अवस्थामा सन्तुलनमा हुन्छ होइन, कृषि पनि बढिरहेको हुन्छ, विभिन्न थरीका उद्योगले पनि योगदान पुर्याइरहेको हुन्छन्, विभिन्न थरीका सेवाहरूले पनि योगदान पुर्याइरहेको हुन्छन्। अब यस्तो बेलामा चाहिँ अहिले अब स्वास्थ्य क्षेत्रले केही राम्रो गर्ला, औषधि उत्पादन है, अब यो खाद्यहरू अलिअलि चलिरह होलान्, अरू चाहिँ यो के भन्ने असन्तुलित जस्तो पुग्छ अर्थतन्त्र। त्यसले पनि आज मात्रै होइन, हाम्रो भोलिको लगानीलाई, भोलिको हाम्रो आर्थिक संरचनालाई पनि त्यसले एकदमै प्रतिकूल प्रभाव चाहिँ पारिरहेको हुन्छ।
तपाईँले गर्दाखेरिको अनुमानमा चाहिँ यो समयमा कति जतिले गुमाएका होलान् त रोजगारी?
गत वर्ष राष्ट्रिय योजना आयोगले थप 12 लाख मान्छे त्यति बेला जति गरिबीको रेखामुनि जति बसेका थिए, थप 12 लाख मान्छे चाहिँ निरपेक्ष गरिबीको रेखामुनि धकेलिए भन्ने उसको अनुमान थियो। अब त्यति बेला 16 लाख चाहिँ बेरोजगार भए भने त्यसमा ती 16 लाख छँदैछन्, अर्को 8-10 लाख चाहिँ थपिएको चाहिँ पक्कै हुनुपर्छ। किनभने यो अब भर्खर यातायात चाहिँ सहरी यातायात भर्खर गएको हप्तादेखि चल्यो, तर त्योभन्दा अगाडि त शून्य नै थियो। त यातायात क्षेत्रमा पनि अब एकदमै बिजोकै भयो, चालक भए, सहचालकहरू भए होइन, यिनीहरूको बिजोकै भयो, तिनीहरूको साउको पनि बिजोक भयो। अब यो होटल रेस्टुरेन्टहरू पनि एक दुई हप्तादेखि चाहिँ होम डेलिभरी टेक अवे किनेर घरमा लगेर खानुपर्ने त्यस्तो चाहिँ छोडेको थियो होइन। त्यसले गर्दा त्यो होटल व्यवसाय पनि राम्रोसँग चल्न सकिरहेको छैन र यो खाद्यान्न उद्योगहरू बाहेक अरू उद्योगहरू पनि त्यति चल्न सकेका छैन।
अब हामी कहाँ खास गरी रोजगारीसँग सोझो सम्बन्ध गरिबीको हुन्छ। अब यहाँ अन्यत्र विकसित मुलुकहरूमा जस्तो सामाजिक सुरक्षाका रक्षा कवच पनि छैनन्, राज्यले कुनै सहयोग गरेको त्यस्तो उल्लेखनीय रूपमा देखिँदा पनि देखिँदैन। जसले रोजगारी गुमाए गुमाए, जसले कमाउन सकेनन् सकेनन् भन्ने जस्तो स्थिति छ। अब यस्तो स्थितिमा त सोझो सम्बन्ध गरिबीसँग हुन्छ भनेपछि नेपालको गरिबी त अब निकै बढ्यो होला।
अब यो 70 वर्षभन्दा माथिका वृद्ध होइन, त्यसपछि 60 वर्षभन्दा माथिका एकल महिला नारी भनौँ होइन, यस्तोलाई दिने वर्षको 40-50 अरब बाहेक र जो जागिर खाएर सरकारी सेवाबाट रिटायर भएका छन् उनीहरूले पाउने पेन्सन बाहेक त बाँकी आम मान्छे त निरीह नै छन्। अब भनौँ न, गत वर्ष राष्ट्रिय योजना आयोगको अनुमानमा थप त्योभन्दा अगाडि जति थिए गरिबीको रेखा मुनि रहेका नेपालीहरू, त्यसमा 12 लाख थपियो। अब अहिले गएर फेरि मलाई त्यो 12 लाख माथि तिनीहरू मुस्किलले भनौँ न 1 लाख जति मान्छे यो बिचमा अलिअलि चलायमान भएको बेलामा हुन्थे होलान्, तर अर्को 7-8 लाखभन्दा बढी मान्छे फेरि गरिबीको रेखा मुनि थपिएको हुनुपर्छ। पहिलो लहर र अहिले दोस्रो लहर दुइटै गरेर थप 20 लाख मान्छे चाहिँ गरिबीको रेखा मुनि पुगेको हुनुपर्छ।
अब हाम्रो अर्थतन्त्रसँग दाँजेर हेर्दाखेरि यसरी निरीह रूपमा छोड्न पर्ने स्थिति हो त?
किनभने काम हजुर
सरकारले केही पनि गर्न सक्थेन त? गरिब मतलब ढुकुटी रितिएको थियो त?
होइन, ढुकुटी रित्यो भनेर होइन। हेर्नुहोस्, राज्य चाहिने त्यही बेलामा हो। अरू बेला त सामान्य अवस्थामा मानिसले आफ्नो जीविकोपार्जन आफै गर्छ, नभए आफन्त नाता गोता छरछिमेक साथीभाइसँग पनि हात गर्ला। अहिले हेर्नुहोस् त, त्यो विदेश जाने भिसा लगाइसकेका मान्छेलाई पनि खोप नलगाएको हुनाले आउन दिन्न भन्यो। हेर्नुहोस्, त्यो पक्ष त अघि मैले भन्दै भने त्यो पनि थपियो। त्यस्तो अवस्थामा राज्यको सामान्य अवस्थाको स्रोतले भ्याएन भने वैदेशिक सहयोग लिएर हुन्छ वा घाटा बजेट सञ्चालन गरेर हुन्छ, सरकारले बजारबाट, राष्ट्र ब्याङ्कबाट, ब्याङ्कबाट ऋण काटेर हुन्छ। जनताको लागि राज्यले त्यति गर्नै पर्ने हो। तर हाम्रो चाहिँ पहिलो यो कोभिड 2076 चैतमा चाहिँ त्यति बेला युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, केही निर्देशन चाहिँ दिएको थियो स्थानीय तहलाई परिवारको सङ्ख्या, घरको अवस्था हेरेर यति किलो चामल, यति किलो दाल, तेल, के साबुन दिनु भनेर भनेको थियो। यसपालि त्यो पनि भएन। र निजी क्षेत्र जुन रूपले निजी क्षेत्रले गत वर्ष ठाउँ ठाउँमा त्यो खानाको शिविर चलाइरहेको थियो, यो यसपालि त्यति पनि आएन। र निजी क्षेत्रको जुन सहयोग आयो त्यो चाहिँ अक्सिजन कन्सन्ट्रेटर दिने होइन, अस्पताललाई के के दिने भनेर दिए, तर जुन निरीह त्यो भोकै परेका मान्छे छन् तिनीहरूलाई चाहिँ न निजी क्षेत्रले दियो न सामुदायिक क्षेत्रले दियो, राज्यले त के दिँदै दिएन, गएको वर्ष जति पनि दिएन। त्यसैले यो चाहिँ
अनि राज्यको क्षमता छैन भन्ने खालको भनेर पन्छिन्छन्, तपाईँलाई के लाग्छ?
होइन, राज्यको क्षमता छैन भन्दाखेरि अब सरकारको गत वर्षको जुन बाँकी रह्यो नगद बचत गत वर्षको बजेटबाट, त्यो जुन आन्तरिक ऋणबाट उठायो, वैदेशिक सहयोग ल्यायो, त्यो सबै गर्दाखेरि सरकारसँग मलाई लाग्छ 2 महिना 3 महिना अगाडिसम्म पनि 2 खर्ब रुपियाँ सरकारसँग थियो र उसले जति लक्ष्य गरेको थियो आन्तरिक ऋण उठाउँछु भन्ने 2 खर्ब 99 अर्ब कति, त्यो पनि उठाइसकेको चाहिँ थिएन। त्यसैले बजेटमा भएको जुन व्यवस्था कार्यान्वयन गर्ने र आफूसँग भएको नगद समेत गरेर राज्यले एउटा राज्यको लागि 1-2 खर्ब निकाल्नु भन्ने ठुलो कुरा होइन। त्यसैले राज्यको ढुकुटी नभएर होइन, त्यो राज्यमा मैले हेर्दा त्यो निरीह मानिसहरू पनि हाम्रो जिम्मेवारी हो, हामीले हेर्नुपर्छ भन्ने त्यो नागरिक बोधै भएन हाम्रो सरकारलाई र त्यो गर्नुपर्छ भन्ने दबाब पनि परेन। एउटै दबाब के पर्यो भने विपक्षी राजनैतिक दलहरूले पनि र सत्तापक्षीय राजनैतिक नेताहरूले पनि है यो कोभिडको चाहिँ औषधि मूल्य अक्सिजनको व्यवस्था गर, अस्पतालमा चाहिँ नि यो आइसियु छैन, भेन्टिलेटर छैन, यसको व्यवस्था गर भन्यो। तर भोकै मर्ने मान्छे, खान नपाएर बस्ने मान्छेको लागि चाहिँ यता नागरिक क्षेत्रबाट पनि जति आवाज आउनु पर्थ्यो त्यति आएन। र म त के भन्छु भने यसपालि दोस्रो लहरमा मिडिया क्षेत्रबाट पनि यो राहत तल्लो एकदम भुइँ वर्गमा बसेका मान्छेलाई जुन राहत दिनुपर्छ भन्ने जुन दबाब आउनु पर्थ्यो त्यो पनि आएन। राज्य आफूले पनि त्यो अनुभूति चाहिँ गरेन। अब अस्ति भर्खरै नरेन्द्र मोदीले, मैले यहाँ टेलिभिजनमा हेरेको थिएँ, आउने नोभेम्बरसम्म होइन भनेको हाम्रो तिहारसम्मको लागि चाहिँ 80 करोड कि 90 करोड मान्छेलाई म खाद्यान्नको व्यवस्था गर्छु भनेर 2 हप्ता जति भयो होला नरेन्द्र मोदीले टेलिभिजनमा बोलेको। अनि हाम्रो त त्यस्तो के पनि आएन। बिचमा त्यो खाद्य संस्थान अहिले त्यसको बेग्लै नाम राखेको छ, साल्टरिङ लिमिटेडहरूले 20% पहिलेको प्रचलित मूल्यमा 20% घटाएर चामल दाल त्यो पनि काठमाडौँको निश्चित ठाउँमा बाँड्ने भनेर भन्यो होइन। त्यो पनि अब अहिले बन्द भइसक्यो। बेरोजगार मान्छेले के पैसाले 20% त के 50% घटाएर दियो भने पनि उसले कहाँबाट किन्ने? जसले 5-6 महिनादेखि रोजगारी गरिरहेको छैन, आम्दानी एक पैसा छैन, घरको भाडा तिर्न सकिरहेको छैन, डाक्टरले भनेको यो रक्तचाप औषधि जुन खानुपर्ने थियो त्यो खान सकेको छैन, उसले कसरी लिन सक्छ त्यो खाद्य संस्थानमा गएर क्या?
तपाईँको सुझावमा सरकारले यस्तो बेलामा निरीह जुन मानिसहरू छन् उनीहरूको लागि कस्तो योजना ल्याउनु पर्थ्यो? कोही सिधै नगद उनीहरूको हात हातमा पुर्याउने ठिक हुन्थ्यो अथवा कुनै काम सिर्जना गरेर रोजगारी दिलाइदिएर त्यो कामको ज्याला स्वरूप दिएर हुन्थ्यो अथवा कुनै ऋण जस्तो स्वरूपमा दिनु पर्थ्यो? के गर्दाखेरि सजिलो हुन्थ्यो? हाम्रो प्रणालीले के गर्न सक्थ्यो?
यसमा मेरो दुईटा पक्ष छ। एउटा पक्ष चाहिँ के भने उनीहरूलाई तत्कालै 15 दिन, 1 महिना, 1.5 महिना, 2 महिनाको लागि त्यो राहत बराबरको चाहिँ वस्तु दिने होइन, सामान दिने होइन, पैसै दिउँ, एउटा कुरा। र अर्को पक्ष चाहिँ मेरो भनाइ के भने अब अहिले तपाईँको त्यो मनाङमा बाढीले विभत्सै मचायो, यहाँ हेलम्बु र मेलम्ची त्यहाँ त्यस्तै भयो। तत्कालै सरकारले इन्जिनियरहरूलाई 15-20 दिनभित्रमा ल तिमीहरूले एउटा बाँध बाँध्ने एउटा इन्जिनियरिङ डिजाइन बनाइदेऊ, अहिले नै तिमीहरूले त्यो काम सुरु गरिहाल भन्यो भने त्यहाँ फटाफट मान्छेहरूलाई बिजोग भइरहेछ, ल घर बनाइदेऊ त्यहाँ भनेर राज्यले त्यो दियो भने रोजगारी पनि हुन्छ र भोलिको लागि पुँजी निर्माण पनि हुन्छ।
हस्, उनी थिए अर्थविद केशव आचार्य। आजको लागि नेपाल सन्दर्भ यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।